लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 हर्राबोट स्थित धर्मनाथ धाममा जारी सप्ताहव्यापी ज्ञान महायज्ञको छैटौं दिन आज आचार्य गोविन्द रेग्मीले गहिरो धार्मिक प्रवचन दिनुभयो। उहाँले सनातन धर्मको महत्त्व, साधना, सेवा र सत्कर्म मार्फत जीवनमा आध्यात्मिक उन्नति कसरी सम्भव हुन्छ भन्ने विषयमा सशक्त ढङ्गले व्याख्या गर्नुभयो। आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीको विशेष उपस्थिति रहेको थियो। उहाँले धर्मनाथ धाम जस्तो पुण्य भूमिमा यस्ता आध्यात्मिक कार्यक्रमको आयोजनाले समाजमा नैतिकता र आध्यात्मप्रतिको आकर्षण बढाउने विश्वास व्यक्त गर्नुभयो। धर्मनाथ धाम परिसरमा बिहानैदेखि रुद्रीपाठ, हवन, पूजापाठ, साधना तथा परिक्रमा गर्ने भक्तजनहरूको उपस्थिति देखिएको थियो। आयोजक संस्था सर्वोदय धर्मनाथ धामका संस्थापक अध्यक्ष कृष्णराज ओलियाका अनुसार कार्यक्रम दिन प्रतिदिन भव्य र अनुशासित ढङ्गले सम्पन्न भइरहेको छ। धामको विशेषता झल्काउने 108 गौमुखी धारा, 108 शिवलिङ्ग, 1008 शालिग्राम र 12 फिटको शिव ध्यान मूर्ति, 5 फिट लम्बाइको नन्दी, हनुमान र गणेश मूर्ति श्रद्धालुका लागि आकर्षणको केन्द्र बनेका छन्। ओलियाले जानकारी दिँदै भन्नुभयो, हामीले सातै दिनको संयोजन मार्फत लमजुङलाई धार्मिक र पर्यटकीय सम्भावनासहितको गन्तव्य बनाउने लक्ष्य साथ अघि बढेका छौँ। आज डाक्टर अधिकारी जस्ता राष्ट्रिय व्यक्तित्वको उपस्थितिले थप प्रेरणादायी बन्यो। भोलि वैशाख 23 गते सातौँ तथा समापनको दिनको विशेष कार्यक्रम आयोजना हुनेछ। समापनका दिन श्रीराम स्वधर्म र कञ्चन घिमिरेले प्रवचन दिने कार्यक्रम तय गरिएको छ भने विशेष पूजा अनुष्ठान र समापन सत्रमा विशिष्ट अतिथिहरूको उपस्थिति रहने आयोजकले जनाएको छ। सप्ताहभर सञ्चालन भइरहेका आध्यात्मिक कार्यक्रम, कथा, प्रवचन र पूजाविधिले लमजुङमा नयाँ धार्मिक चेतना जगाएको छ। आयोजकले समापन दिन समेत उपस्थितिका लागि भक्तजनहरूलाई हार्दिक आमन्त्रण गरेका छन्।